नमस्कार प्रिय सज्जनवृन्द, आज शुक्रबारको दिन। शुक्रबार भन्ने बित्तिकै विशेषतः सन्तोषी माताको व्रत प्रार्थना गर्ने अति उत्तम समय, यानि कि अति उत्तम दिन। माता लक्ष्मी र माता लक्ष्मीको स्वरूपको पूजा प्रार्थना आराधना गर्ने दिन हो शुक्रबार। बिहानै उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र पहिरेर सन्तोषी माताको व्रत संकल्पसँगै पूजा र व्रत कर्म प्रारम्भ गर्ने हो। शुक्रबारको व्रत कसरी गर्ने त, शुक्रबारको व्रत कुन देवी देवतासँग सम्बन्धित रहेर गर्ने त भन्ने सवालको जवाब पनि यही हो मेरो प्रिय महोदय। शुक्रबार भन्ने बित्तिकै माता लक्ष्मी र उहाँको स्वरूपको पूजा प्रार्थना आराधना गर्ने हो। विशेष गरी शुक्रबार सन्तोषी माताको व्रत विशेष रूपले गर्ने गरिन्छ अथवा धेरै मान्छेहरू सन्तोषी माताको गर्छन्। कुनै पनि लक्ष्मीको स्वरूपको व्रत पूजा प्रार्थना आराधना गर्दा हुन्छ। र शुक्रबारको व्रत गर्नेहरूले यो दिन सन्तोषी माताको अथवा माता लक्ष्मीको स्वरूपको पूजा प्रार्थना त गर्नु परि नै हाल्यो। त्यो सँगसँगै उहाँसँग सम्बन्धित कथा श्रवणले मात्र पनि, कथा पठनले मात्र पनि हामीलाई धेरै ठुलो लाभ प्राप्त हुने कुरा शास्त्रमा व्याख्या गरेको छ। भनेको कथा सुन्ने, पढ्ने र यो सुन्ने पढ्ने समयमा हैन, विशेष गरी सन्तोषी माताको नाउँमा पूजा प्रार्थना आराधना गर्ने मान्छेहरूले हैन आफ्नो हातमा चना, त्यसमा पनि भुटेको खैरो चना अनि गुण राखेर श्रवण गर्नु हैन, पढ्नु राम्रो मानिन्छ। र कथा समापनसँगै हातको गुण चना गाईलाई खुवाउनु उत्तम भनेर भनिएको छ। मेरो प्रिय महोदय, सन्तोषी माताको पूजामा कलशमाथि पनि गुण चना राखेर पूजा गरेको राम्रो हैन। जब पूजासँगै कथा समाप्त हुन्छ त्यसपछि कलशमाथि राखेको गुण चना सबैले प्रसाद स्वरूप बाँडेर खानु अथवा तपाईले व्रत गर्नुभएको छ आफ्नै घरमा भने सन्तोषी माताको व्रत सकिएपछि हैन तपाईले कथा पठन गर्नुभयो, कथा श्रवण गर्नुभयो अथवा व्रत समापन गर्नुभयो, व्रत समापनसँगै त्यसलाई प्रसाद स्वरूप हैन बाँडेर खाएको राम्रो हुन्छ है। र कथा हामीले सन्तोषी माताको कथा सुन्नुभन्दा पहिले त्यो पूजाको निमित्त थापिएको कलशलाई, राखिएको कलशलाई जलले भर्नु, त्यो कलशको माथि मुखमा गुण र भुटेको चनाको कचौरा राखिदिनु र पूजा समेत गर्नु भनिन्छ। र कथा समाप्त भएपछि आरतीपछि त्यो कलशको जल घरका सबैतिर छर्किने र बाँकी जल चाहिँ तुलसीको मोठमा ल्याएर खनाइदिने। मनमा कुविचार नराख्ने, व्रत गर्दा पूजा गर्दाखेरि कथा श्रवण गर्दा एकचित्त र एकभक्त भएर श्रवण गर्नुपर्छ। सन्तोषी मातालाई प्रसन्न पार्नका लागि अथवा माता लक्ष्मीको स्वरूपलाई प्रसन्न पार्नका लागि एक भक्त त हुन परि नै हाल्यो। माता सन्तोषी भावनाकी असाध्यै भोको मानिनुहुन्छ, त्यसकारण एकचित्त भएर उहाँको भक्ति गर्न नभुल्नुहोस्। व्रतको उद्यापन वा साङ्गे गर्दाखेरि पुडी, खीर, चना र विविध नैवेद्यसहित गाईको घिउको दियो बाल्न बिर्सनु भएन। सन्तोषी माताको जयगान गर्न बिर्सनु भएन। नरिवलको दाना चढाएर फोडेर अर्पण गरेको राम्रो मानिन्छ। यो दिनको व्रत अथवा शुक्रबारको व्रत उपासना पूजा गर्दा अमिलो चिज खानु हुँदैन, यो कुरा तपाईले नबिर्सनुहोला। कुनै पनि अमिलो चिज तपाईले शुक्रबारको व्रत पूजा प्रार्थना गर्ने मान्छेले, चाहे सन्तोषी माताको गर्नुहोस् अथवा कुनै पनि लक्ष्मी स्वरूपको पूजा प्रार्थना व्रत गर्नुहोस्, अमिलो चिजको सेवन तपाईले नगर्नुहोला। अमिलो चिज खानाले माताबाट फल प्राप्त हुँदैन। प्रसादमा अमिलो चिज पनि हाल्नु हुँदैन। प्रसाद बनाउँदा पनि अमिलो चिजको समावेश गर्न हुँदैन, यो कुरा ख्याल राख्नुहोला। विशेष गरी यो दिन तपाईले अष्टकुमारलाई भोजन गराएको राम्रो भनिन्छ। 8 जना कुमारलाई भोजन गराएको, विशेष गरी अष्टकुमार आफ्ना नाता कुटुम्ब घरभन्दा बाहिरका हुनुपर्छ भनिन्छ। आफ्नै घर घराना, आफ्नै भाइ भतिजा परिवारभित्रका 8 पुर्याउने होइन, त्योभन्दा बाहिरका विशेष गरी 8 कुमारलाई भोजन गराउने। ब्राह्मण पुत्र भए राम्रो भनिन्छ। कसैलाई अमिलो चिज चाहिँ नखुवाउनु होला भोजन गराउँदा। र आफू व्रत गर्ने व्यक्तिले एकपटक मात्रै भोजन गर्ने हो है, एकपटक मात्रै भोजन गर्ने। तपाईले पुरी रोटी जस्तो नर्मल चिजहरू खानु होला।
है। भोजनमा तामसी चिज नखानु होला। त्यसो त व्रत पूजा प्रार्थनामा हामीले तामसिक चिजको सेवन गर्नु हुँदैन भन्ने कुरा तपाईलाई पनि थाहा छ। शुक्रबारको व्रत गरिसकेपछि उद्यापन गर्दा दीप, जब तपाई व्रत गर्नुहुन्छ, व्रत सक्नुहुन्छ, व्रत समापन गर्दा पनि तपाईले दियो, गणेश कलश, कर्मपात्र, रक्षाविधान, ब्राह्मण वरण आदि हैन पञ्चाङ्गी देवताहरूलाई साक्षी राखेर पूजन गरेको उत्तम भनिन्छ। यसो गर्दा माता सन्तोषीको शुभाशीष प्राप्त हुन्छ, तपाईको जीवन धनधान्यले भरिन्छ, तपाईका जीवनका दुःख कष्टहरू दूर भएर जान्छन्। जुन मनोकांक्षा राखेर तपाईले पूजा प्रार्थना व्रत आराधना गर्नुभएको हो त्यो तपाईलाई प्राप्त हुन्छ। आउनुस्, शुक्रबारको दिन पनि छ। यो महत्त्वपूर्ण दिनमा शुक्रबारको व्रत कथाको केही अंश पनि म तपाईलाई श्रवण गराउने कोसिस गर्छु, छोटकरीमा बताउने कोसिस गर्छु, मलाई साथ दिनुहोला। शुक्रबारको व्रत कथा सुन्न अलि नजिक सर्नुहोस् है। सम्भव हुन्छ भने हातमा गुड र भुटेको चना लिनुस् भन्ने गरिन्छ र कथा सकिएपछि तपाईले आफ्नो हातमा लिएको गुड र भुटेको चना गाईलाई खुवाइदिएको तपाईलाई लाभ प्राप्त हुन्छ। कथा यसरी प्रारम्भ हुन्छ। एउटी वृद्ध महिला यानि कि बुढिया वृद्ध महिला थिइन्, उनका 7 जना सन्तान, त्यो नि छोरा छोरा मात्रै 7 सन्तान थिए। ती 7 सन्तान मध्ये, ती 7 छोराहरूमध्ये 6 छोरा चाहिँ, 6 जना चाहिँ आफ्नो काम धन्दा गर्ने बडो मेहनती थिए, आफ्नो काम कर्ममा कटिबद्ध थिए। आफ्नो काम के हो, बिहान उठेर आफ्नो काम धन्दामा अल्छी नगरिकन लाग्थे। तर एउटा छोरा चाहिँ भने बहुत अल्छी थियो रे है, केही कामधाम गर्दै नगर्ने हैन, भोक लाग्यो भने आमा भोक लाग्यो भन्ने, आमालाई पाल्ने बेला भइसक्यो, आफूले काम गरेर आमालाई परिवार धान्ने बेलामा भोक लाग्यो कि आमा भनेर बोलाउने, नत्र सुतिरहने, एकदम अल्छी है। यहाँसम्म कि उसको विवाह भइसकेपछि पनि त्यो लत, त्यो बानी छुटेको थिएन। विवाह गरेर श्रीमती काम गर्न जान्थिन्, तर ऊ सुतिरहन्थ्यो, भोक लाग्यो कि आमालाई बोलाउँथ्यो। अल्छी भएपछि आमाको माया नहो, उसलाई आफ्नै हातले भोजन गराउने गर्थिन् सुरु सुरुमा हैन। ठुलो हुँदै जाँदा पनि आमाले नै दिनुपर्ने बानी बसिएको थियो। एक दिन अचानक के भयो भने त्यो अल्छी पुत्रको मनमा यस्तो एउटा विचार आएछ कि म प्रदेश जान्छु र कमाई काज गरेर ल्याउँछु है। घरमा सधैँ सुतिरहने, बसिरहने हैन, काम गर्न केही मन नलाग्ने, सबैले गाली गर्ने, आमाले पनि अब यत्रो लाठे भइसक्दा पनि कमाएर मलाई पाल्ने बेला भइसक्यो, तर पनि काम केही गर्दैन, खालि भोक लाग्यो मात्रै कराउँछ, चिच्याउँछ, सुती मात्रै राख्छ हैन, व्यवहार त फरक भइहाल्छ नि हैन। हो, त्यस्तो भइसकेपछि उसको मनमा पनि कुनै चिसो पस्यो कि अब मैले यसरी हुँदैन भन्ने खालको उसलाई बोध भयो, ज्ञान भयो, महसुस भयो र अब मैले यहाँ त केही गर्न सकिनँ, प्रदेश जान्छु र कमाई काज गरेर ल्याउँछु, बरु मलाई साह्रै हेप्न थाले, साह्रै मेरो पनि चित्त दुख्न थाल्यो भन्ने उसले सोचेर उसले तत्काल आफ्नो अठोट मनमा ल्यायो र निस्कियो घरबाट। आफ्ना आफ्ना काममा थिए, श्रीमती आफ्नो काममा, आमा एकातिर काममा, आफ्ना दाजुभाइहरू आफ्नो बिहानै उठेर काममा थिए। ऊ अकस्मात मनमा त्यो विचार आइसकेपछि त्यो जराकजुरुक उठ्यो र ऊ निस्क्यो। कहाँ जान निस्क्यो? परदेश जान भनेर झोला बोकेर निस्क्यो। निस्कँदै गर्दा गोठमा हैन, गाईको गोठमा गोबर फाल्दै गरेकी थिइन् श्रीमती, ठ्याक्क भेट भयो। श्रीमतीलाई हेर्दै उसले भन्यो, म परदेश हिँडेँ, केही वर्षपछि आउँछु, तिमीहरू राम्रोसँग बस्नु, सन्तोषले आफ्नो धर्ममा रहेर, आफ्नो मर्यादामा रहेर बस्नु। श्रीमतीले आफ्नो अल्छी पतिको कुरा सुनेर तपाईँ राम्रोसँग जानुस्, मनमा कुनै पनि चिन्ता नगर्नुहोस् भनेर उनले जवाफ दिइन् कि अब सधैँ सुतेर खाइरहेको श्रीमान अब केही गर्छु भन्ने कुरा सेयर गरेपछि त श्रीमतीका लागि पनि खुसी हुने भयो नि, कमसेकम ढिलै भए पनि बुद्धि आएछ, मलाई अलिकति सजिलो हुने भयो भन्ने महसुस भयो। श्रीमतीले त्यति भन्दै आफ्ना हातले गोबर उठाउँदै गरेको, जुन हातमा गोबर फाल्दै थिइन् त्यो गोबरको हातले ढ्याप्प श्रीमानलाई लगाए। रामको शरण परे भगवानले तपाईलाई सहारा दिनेछन्, बरु जाने बेलामा हजुरको सम्झना छोडेर जानुस्, हजुरको याद आउँदा म त्यही चिज हेरेर झल्को मेटाउने कोसिस गरौँला। गोबर उठाउँदै उनले त्यसै भनिन्। श्रीमतीको कुरा सुनेर त्यो अल्छी पुरुषले अथवा आफ्नो पतिले, उनको श्रीमानले आफ्नो हातको औँठी झिकेर दियो र आफ्ना लागि पनि सम्झनाको चिनो दिन श्रीमतीलाई भन्यो। माया भइहाल्छ, श्रीमतीको माया हैन, एउटा मायाको चिनो त सेयर गर्नु पर्यो हैन। आफ्नो हातको औँठी दिएपछि मलाई पनि तिम्रो केही चिनो देऊ भनेर श्रीमानले भनिसकेपछि श्रीमतीले अरू मसँग के छ र, गोबर भरेका हातहरू बाहेक मसँग केही छैनन् हजुर भनेर गोबर लागेको हातले पिठ्यौमा धाप लगाइदिन्। यही हो मसँग भएको, यही हो मायाको चिनो, यही हो सम्झना भनेर गोबरको धाप लगाइदिन्। यसरी अल्छी आफ्नो श्रीमान केही गर्ने सपना पालेर आमाको राम्रो ख्याल गर्नु, आफ्नो हेरचाह आफैले राम्रोसँग गर्नु, मर्यादामा रहनु भनेर ऊ परदेश लाग्यो। परदेश पुगेर एउटा सेठको पसलमा उसले काम गर्न थाल्यो, नोकरी गर्न थाल्यो। उसले गर्ने काम त के नै थियो र उसले धेरै पढेको पनि थिएन। एउटा सेठको पसलमा उसले कपडा पसलमा काम गर्न थाल्यो। काम गर्दा गर्दा यति जाँगरिलो बन्यो कि ऊ सेठको व्यापार दुई गुणाले बढ्न थाल्यो। हेर्नुहोस्, दिनभरि सुतेर खाने पुरुष अब परदेशमा गइसकेपछि सेठको दोकानमा काम गर्दा गर्दै ऊ त बहुत राम्रो मुनाफा साउलाई दिने, सेठलाई राम्रो लाभ दिने एउटा कर्मचारीका रूपमा चिनियो है। र अति लाभ गराउन थालेपछि ऊ पसलमा काम गर्न थालेपछि हैन, सेठलाई बहुत लाभ भएपछि उसले आफ्नो पार्टनर बनाउन थाल्यो। कति पर्सेन्टको हैन त्यो पार्टनर, अब त मेरो स्टाफ होइनस्, त मेरो पार्टनर होस् भनेर उसले बडो विश्वासका साथ राख्यो। 12 वर्षमा हेर्नुहोस् मेरो प्रिय महोदय, त्यो सेठको पसलमा त्यो पुरुष, त्यो अल्छी पुरुष है 50% पार्टनर बन्यो। अब त्यो अल्छी पुरुष स्वयं एउटा नामी सेठका रूपमा कहलिन थाल्यो परदेशमा, किनकि बराबर हिस्सेदारको पार्टनर ऊ 12 वर्षमा भइसकेको थियो हैन। यता घरमा फेरि कस्तो थियो भने, त्यो त उसको कहानी भयो, यता घरको कुरा गरौँ। घरमा श्रीमतीलाई उसकी सासूले यति काम लदाउने कि हैन, सधैँ छोराले सुतेर खाने, अहिले बल्ल परदेश गएर अलि हलुङ्गो भएको छ भन्ने आमालाई महसुस भयो एकातिर। अर्कोतर्फ यसकी श्रीमती हेर भन्ने श्रीमतीलाई अलिकति काम बढी गराउन खोज्ने, पेल्न खोज्ने स्वभाव सासूको थियो हैन। यति काम लदाउँथिन् कि उनलाई एकछिन बस्न दिँदैनथिन्। गृहस्थीको सबै काम अब उनले गर्नु परेको थियो श्रीमान विदेश गइसकेपछि। बिहानै दाउरा काट्न जङ्गल जाने, जङ्गल पठाउँथिन् उनले। मरिमरि दाउराको भारी लिएर आउँदा नरिवलको खपटामा पानी र भुसको रोटी बनाएर उनलाई खान दिएकी हुन्थिन्, खाना राखिदिएकी हुन्थिन्। आफूले मिठो मसिनो खाने हैन, भुसको रोटी बनाएर राखिदिने। यसरी बहुतै ठुलो कष्टको जीवन ती बुहारीले, ती स्त्रीले भोग्नु पर्यो। श्रीमान गइसकेपछि त बहुत कष्टकर बन्यो उसको जीवन, उनको जीवन। जुन दुःखको पहाडले उनलाई यसरी थिच्यो, यसरी थिच्यो कि निल्नु न ओकल्नु उनलाई आफ्नो जीवन भइरहेको थियो। बहुतै दुःख कष्ट भोगिरहेको थाहा पाए कि एक उनकी साथीले, एक महिलाले उनलाई शुक्रबारको व्रत आरम्भ गर्न, सन्तोषी माताको व्रत गर्न सल्लाह दिइन्। केही थाहा नपाए कि ती साँच्चीकै सोझी सासूबाट थप अपहेलित बनेकी ती स्त्रीले सन्तोषी माताको व्रतका विषयमा सबै कुरा बताइदिन उनले आग्रह गरिन्। त्यो व्रत किन गर्ने, कसरी गर्ने, के का लागि गर्ने, मलाई केही पनि थाहा छैन, तिमीले बताइदेऊ न भनिसकेपछि ती महिलाले जवाफ दिइन्, जो दुखी छ, जो निर्धन छ, जो दरिद्र छ, उसले शुक्रबारका दिन सन्तोषी माताका नाउँमा व्रत गर्यो भने उसको जिन्दगी सप्रन्छ, मनको चिन्ता हटेर जान्छ, घरमा सुख शान्ति रहन्छ, पारिवारिक सुख पनि प्राप्त हुन्छ मेरो प्यारे महोदय भन्दै ती महिलाले थप्दै अगाडि अझ के भनिन् भने, तिमीले सन्तोषी माताको नाउँमा व्रत गर, व्रत गर्नाले पुत्र नहुनेलाई पुत्र प्राप्त हुन्छ, पति परदेशीको छ, पतिले माया गरेको छैन भने पनि पति घर फर्किन्छ, पतिले राम्रो व्यवहार गर्न थाल्छ, घरमा धन आगमन हुन्छ, रोग नाश हुन्छ। सन्तोषी माताको कृपाले तिम्रा सबै दुःखहरू दूर भएर सुखका दिनहरू सुरु हुनेछन्, रोग दूर हुनेछ। तसर्थ सन्तोषी माताको नाउँमा शुक्रबारको व्रत गर भनेर सल्लाह दिइन्। उनले फेरि प्रश्न गरिन्, यो व्रत कसरी गरौँ त म? शुक्रबारका दिन बिहानै उठेर नित्य कर्म सक्ने, नुहाई धुवाई गरेर सफा वस्त्र धारण गर्ने, पूजा सरजाम तयार गर्ने, गुड चना धूप दीप नैवेद्य सहित सन्तोषी माताका सामु सङ्कल्प गरेर निराहार बसेर तिमीले व्रत गर्नु, दिउँसोमा कथा सुन्नु, कथा पठन गर्नु, सन्तोषी माताको वचन श्रवण गर्नु। यसरी हरेक शुक्रबार नियमित रूपमा सन्तोषी माताको नाउँमा तपाईले अथवा तिमीले प्रेम भक्तिका साथ व्रत गर्नु, नियमको परिपालना गर्नु भनेर उनले भन्दै गइन्। एक्लै छौ भने पनि, कथा सुन्ने सुनाउने कोही नभए पनि घिउको बत्ती बालेर सामुन्ने जल भरिएको भाँडो अगाडि राखेर सन्तोषी माताको कथा आफैले पढ्दा पनि हुन्छ। यसरी जबसम्म तिम्रो मनोकामना पूर्ण हुँदैन तबसम्म नियमपूर्वक शुक्रबारको व्रत बसेर प्रार्थना गरिरहनु, अवश्य तिम्रो इच्छा पूर्ण हुनेछ। आफ्नो कार्यसिद्धि भएपछि व्रतको प्रतिष्ठा गर्नु भनेर ती महिलाले तिनलाई राम्रो सल्लाह दिइन्, राम्रोसँग सम्झाइन्। मैले कथा तपाईलाई शुक्रबारको व्रत कथा सुनाइरहेको छु है मेरो प्रिय महोदय। प्रत्येक 3 मासमा सन्तोषी माताले फल दिनुहुन्छ। यदि कसैको ग्रह खोटो छ भने 3 वर्ष लाग्न सक्छ, तर अवश्य कार्य सिद्धि हुन्छ जसले सही तरिकाले सन्तोषी माताको व्रत गरेको छ। यो सुनेपछि ती महिलाले पनि, जसको श्रीमान विदेशिएको थियो, जसको सासूले बहुत दुःख दिइरहेकी थिइन्, बहुत सताइरहेकी थिइन्, काममा जोताइरहेकी थिइन् है, यो कथा सुनिसकेपछि उनी व्रत बस्न थालिन्। दाउरा काट्न जाँदा त्यही दाउरा बेचेर आएको पैसाले सरजाम तयार गरी व्रत पूजा गर्न थालिन्। माताको मन्दिरमा गएर प्रार्थना गर्न थालिन्। व्रत बस्न थालेको केही हप्तामै श्रीमानको चिठी आयो। 12 वर्षसम्म हराएको श्रीमानलाई अब बल्ल श्रीमतीको याद आयो, चिठी आइपुग्यो। त्यसको केही हप्तामा श्रीमानले पठाएको पैसा आयो। उनले व्रत नियमित गरिराखिन्। उनले सभक्ति आराधना गर्न छोडिनन्। केही समयपछि उनको श्रीमान पनि घरमा आए। यसले हैन उनले आफ्नो निरन्तर कार्य पनि गर्दै राखिन्, आफ्नो व्रत उनले छोडिनन्। हरेक शुक्रबारको व्रत गरी आफ्नो घर बाहिरका 8 कुमारलाई बोलाएर यथाशक्य दक्षिणा दिई भोजन गराइन्। केही समयमा उनीहरूलाई सन्तान प्राप्त भयो, जीवनका सबै दुःखहरू हटेर गए। यसरी शुक्रबारका दिन सन्तोषी माताका नाउँमा व्रत बसी उनको पूजा भक्तिसहित कथा श्रवण गर्नाले जीवनका सम्पूर्ण दुःखहरू नाश भएर जान्छन् भनेर शास्त्रमा उल्लेख गरिएको सन्दर्भ मैले तपाईलाई सुनाएँ। शुक्रबारको दिन छ महत्त्वपूर्ण दिन हो। यो पावन दिनमा माता लक्ष्मी र उहाँको स्वरूप अथवा माता सन्तोषीको नाउँमा व्रत पूजा प्रार्थना आराधना गर्न नभुल्नुहोला। तपाई हाम्रा जीवनका दुःखहरू, कुनै पनि प्रकारका दुःखहरू दूर भएर जानेछन्। जय सन्तोषी माता।